बाले आउनु भयो लट्ठा डिगाउँदै मेरो छोरी लग्ने को भनेर बाले कपाल समाएन लथारी लग्नु भयो।
हजुर।
गइयो। म त भोक लाग्थ्यो, रातभरि पिस्या जुठा हाल्थेँ, एक गजोटो भात रम रम यत्र गाँस खाएँ। अहिले दुलाइन त बानी रहेछन्, पैसा पनि मागिनन्, खाले भोक लाग्थ्यो र खाएँ यति भात, मासु भात खाएँ।
अँ
सातेरेमा तँलाई हामीले साई भने दियाम कि पैसा पनि दियाम, अब तेरा कन्दानो छाला कति रहेनन्, अब पुलिसमा रिपोर्ट गर्छौँ, अब तेरा छाला त टाउका सुम्ला तल पुच्छर, पुच्छरका सुम्ला माथि टाउका, तेरा कन्दानो छाला पनि रहेनन्। अनि त्यो 21 रुपियाँ फिर्ता गरिस् भने त अनि हामीसित जानुपर्छ, साई भन्ने दियाम 21 रुपियाँले हेला गर्ने भनेर मलाई धम्की दिए।
हजुर।
हेर्नुहोस् यिनी हुन् गरेर मलाई ठगाउने भनेर यिनलाई दिएँ।
अँ
त्यहाँ लगिन त झत्तपत्त एक बिता सेतो ताला किनी सेन्दुर हाली भाले काटी भात पकाए अनुहारै खाइसक्यो, बिहा भइयो त खाइ भएन।
बिहा भइयो। हजुर।
लोग्ने मान्छे जात त भित्र बाहिर देखिन भित्र महागुन्डा हुन्छन्। जात्तेरे मलाई फसाउन लागि त ओहो यसलाई कहाँबाट फसाउँ भन्ने भएछन्।
आमा नमस्कार, हजुरको नाम भनिदिनुहोस् त आमा।
नमस्ते, मेरो नाम माइली आमा, माइली आमा भन्ने हो कि टिकटकमा माइली दिदी भन्ने हो कि के भन्ने हो, अब टिकटकै हेरेर आउनुभयो।
हजुर
अनि तपाईँहरूलाई पनि जनवाद च्यानलमा धेरै धेरै स्वागत छ, मेरो तर्फबाट दसौँ हात जोडिकन स्वागत छ। मैले बिन्ती गरेँ तपाईँहरूलाई, कलमले लेखेको कागत जनवादलाई धेरै छ स्वागत भनेर मैले भनिसकेँ।
हजुर।
अनि तपाईँहरूलाई त्यही हो भन्ने, अब आइपुग्नुभयो, मैले स्वागत गर्नुपर्छ हजुरलाई।
ल आमा, यो म च्याप दिन्छु अनि कुराकानी गरौँ है।
यो कानो च्याप्ने हो क्या, कता च्याप्ने हो, च्यापिदिनुहोस् त।
यति नै। ल ल गयो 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 एकैछिन है। आमाले त गजल गीत पनि गाउनुहुने रहेछ, एकदम सायरी सायरी पनि।
अब गीत त हो, गीत त भइजान्छ नि।
अहिले चाहिँ चस्मा फेर्नु भएछ आमा, पहिलोपटक आउँदाखेरि अर्को खालको थियो।
अनि चस्मा त मेरो बद्दा चस्मा, मेरो चस्मा बच्चाले भाँचिदिन्छन्, बद्दा चस्मा लगाएको छु, यसले अलि मधुरो देखिन्छ, अरे अर्कोले अलि टगिलो देखिन्छ, यो अलि मधुरो देखिन्छ घाममा, त्यही भएर लगाएको छु।
हजुर। यो चस्मा के के कारणले लगाउनुहुन्छ आमा?
चस्मा के कारण लगाएको छु भन्दाखेरि मैले अलि मधुरो देख्छु, यो चस्मा बड्डा अलि कालो देख्यो, अलि राम्रो देखिन्छ क्या मान्छेलाई। अब गोरो मान्छे कालो देखिन्छ।
खास गरी कति वर्ष हुनुभयो आमा तपाईँ?
म अब 16 सालले कति वर्ष हुन्छु,
ए 16 साल, म त 16 वर्ष भयो भर्खर भने जस्तो लाग्यो।
अहिले 16 वर्षको जवानी जस्तो छु। योगमा जान्छु, हेर्नुहोस् योग गर्छु, अनि योग गरेर एकदम मेरो शरीर त एकदम राम्रो छ है योग गरेर।
हजुर। एकदमै योगा पनि गर्नुहुन्छ, सबैलाई हँसाउने, एकदम हँसिली।
हँसाउने काम त मेरै हो। हेर्नुहोस् सबैले ए भाइरल आमा माइली दिदी भन्छन्, कसैले भाइरल आमा भन्छन्, औँला हाल्छन्, कसैले केही भन्छन्। म त देख्दाखेरि छु डल्ली डल्ली, जता गयो उतै हल्ली खल्ली हजुर। अनि डल्ली मगर्ने, धेरै हल्ला नगर्ने भन्छ मेरो मनले, त्यही मनले भन्छ हल्ला गर्ने भन्छ। अब के गरौँ, हल्लै गर्दै हिँड्दै जता गयो उतै मलाई सबैले माया गर्नुहुन्छ, मलाई त्यही खुसी छ बाबु। म 16 वर्ष जवानी जस्तो मान्छु आफूलाई त, बोल्दाखेरि त गाला हेर्दा त खेटा घर जस्तो छन्।
जे होस् तपाईँ चाहिँ एकदम खुसी हँसिली फरासिली। अब बुवाले के भन्नुहुन्छ तपाईँले त्यो एकदम रमाइलो गरी राख्दाखेरि बुवाले के भन्नुहुन्छ?
मेरो श्रीमान त खुसी हुनुहुन्छ, ड्राइभरसित कति नाचे उहाँ मुक्तिनाथ कता कता जान, ड्राइभरसित नाचे भरस्तै गरे, मेरो बड्डा खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ? हजुर
गर गर दुःख गर्ने बेला गर, अनि गरिस् अहिले त फेरि चाहिँ तँलाई भन्नुहुन्छ,
हजुर हजुर भन्नुहुन्छ, साथ दिनुहुन्छ, एकदम रमाउनुहुन्छ।
एकदम साथ दिनुहुन्छ।
ल अब चाहिँ सुरुवात कहाँदेखि गरौँ भनेदेखि
अब भन्नुहोस्, अब
अब जमानामा जाऊँ। पहिले जमानामा बुवासँग पहिलो भेट बिहे तपाईँहरूको मागी थियो कि भागी थियो आमा?
जमानामा गइजाने हो त, जमाना मागी भनौँ कि भागी भनौँ, धाती भनौँ कि साँची भनौँ त, साँचो भनौँ कि झुटो भनौँ, के भनौँ, अब झुटो भनौँ भने के भनौँ यो उमेरमा साँचै भनौँ भन्दाखेरि त मेरो श्रीमानसित चिनजानी पनि होइन।
हजुर हजुर
अनि यसो यस्तै मैले मल बोक्ने, अनि हाम्रो सल्यान पहाड गर्भ गाविस हो हाम्रो, मेरो माइत सिबाङ हो।
हजुर हजुर
अनि हाम्रो बाआमा पहाड बस्थे, मलाई सबै जिम्मा दिएको थिए।
हजुर
म छन त म 16 वर्षको थिएँ, बच्चा पनि थिइनँ, 16 वर्षको थिएँ।
हजुर हजुर
मैले बर्खे दाउरा बनाउने, मल बोक्ने, बारीमा सबै गर्ने जिम्मा मेरो थियो।
हजुर
अनि एउटी केटी थिए त्यहाँ, नाइको छोरी भन्ने, अलि नक्कली नक्कली थिए, सबै त्यहाँ जाने।
हजुर
अनि मन पराउने लास्ट त म मल बोक्नेलाई। अनि पुलिसहरू गयो भने चाहिँ हाम्रो बाले यस्तै पालीमा टङ्गा घुइयो भने यो घुइया बिउ लग्न पाए हुन्थ्यो भने मलाई साँच्चै घुइया बिउ होला, हामी त बेच्दैनौँ, म त बेच्दैन भन्थेँ।
हजुर
त्यहाँ यिनी बड्डाहरू दिउँसो गए, त्यहाँ मलाई देखे साँझ गएछन्, छोती बस्ने चलन थियो उहिले, साँझ पानी मागी खान गएछन्।
हजुर हजुर हजुर
म त एक्लो घर भाइ थियो, एउटा माइला भाइ थियो, म थिएँ। पानी मागेँ, ओहो यिनी त दिउँसो आएको थिएँ, मैले चिन्ने, यिनी त चोर जस्तो चोर हुने कि आउनु कि आउनु। ऐ तिम्रो यहाँ मात्तो हुने, यहाँ पानी खान पाइन्छ, अन्त छैन त्यता घर छैन पानी खान भनेर धोका लाइन त्यहाँदेखि बस्छन् भनेर अर्का घर गएन बैसीमा हामी दुई भाइना।
हजुर हजुर हजुर
मनमा एक राखीले छन् हेर्नुहोस्।
हजुर
अब लोग्ने मान्छे जात त भित्र बाहिर देखेन, भित्र महा गुन्डा हुन्छन्। साँच्चै मलाई फसाउन लागि त ओहो यसलाई कहाँबाट फसाऊँ भन्ने भएछन्। यिनले कार्यक्रम गरेछन् चिनजान थिए।
हजुर
त्यो 21 रुपियाँ लगिन मलाई दिए भनौँ अब। अनि हाम्रो अन्त काम छ यो राख नानी, हामी पर्सि ल्याउन आम्ला भने।
ए
म लाटो मान्छे बुद्धि भुत्याले राखिले, राखेर अब गइए, मान्छे राख्नु पर्यो।
हजुर
त्यो 21 रुपियाँ फेरि पर्सिपल्ट आए ल्याउन। अनि ओहो पैसा ल्याउन आइजानु पर्छ र दाइ, अनि लैजानुहोस् पैसा भन्ने फालिदिया त चातेरेमा तँलाई हामीले साई भने दियाम कि पैसा पनि दियाम। अब तेरा कन्दानो छाला कति रहेनन्, अब पुलिसमा रिपोर्ट गर्छौँ। अब तेरा छाला त टाउका सुम्ला तल पुच्छर, पुच्छरका सुम्ला माथि टाउका, तेरा कन्दानो छाला पनि रहेनन्। अनि त्यो 21 रुपियाँ फिर्ता गरिस् भने त अनि हामीसित जानुपर्छ साई भन्ने दियाम, 21 रुपियाँलाई हेला गर्ने भनेर मलाई धम्की दिए।
हजुर
हेर्नुहोस् रातभर चार पाटी गहुँ पिसेँ, बिहानपल्ट अब बाले मात्रै गाली गर्ने, बाको डरले म त्यो भन्न पनि सकिनँ। अहिले जस्तो केटी भए हालिदिन्थेँ मुद्दा मर्दा। जहाँ पाल छ नि ती पाल जहाँ चाखी पिस लाएको उहीँ गयो लट्ठी घोच्याउन गइयो।
हजुर
घोच्याउन गएपछि अब के गरौँ, बर्बाद भयो। अब बाले थाहा पाउँछन् मार्छन्, यो 21 रुपियाँ फिर्ता गर्छु लग्छु, अब म आइजान्छु भन्ने भयो क्या लाटो बुद्धि।
हजुर
अब यिनीहरूले पख पख भन्छन्, 3 बजे आएको छ, मैले काँटी पख्नु यिनीहरू घर देखेँ, त्यो आएर तक्रक्कै पेटीमा आइन बसेँ हेर्नुहोस्।
हजुर
अब यिनीहरू त 1 घन्टापछि आएपछि त जाडो भयो हेर्नु।
हजुर
जाडो भएपछि त ओहो रुमाल ल्याएको थिएँ कता गयो भने छाम रुमाल पार्छु यस्तो टकटकमा त यत्रो पाल पऱ्यो छाता हेर्नु, पारेर त मलाई हेर्नु देखिन्छ, म यता देखिन्छु हेर्नु।
हजुर
यो साँचो कुरा हो, फेरि ढाँट्या कुरा होइन। त्यहाँबाट अब रुमाल धोइदिए फालेँ। अब यिनी आएर त झत्तपत्त 21 रुपियाँ दिएँ क्या बड्डालाई, यिनी हुन् गरेर मलाई ठगाउने भने यिनलाई दिएँ। त्यहाँ लगिन त झत्तपत्त एक बिता सेतो ताला किने, सेन्दुर हालेँ, भाले काटेँ, भात पकाएँ, अनुहारै खाइसक्यो, बिहा भइयो त खाइ भएन।
बिहा भइयो। हजुर
म त भोक लागेको थियो, रातभरि पिस्या जुठा हाल्थेँ, एक गजौटो भात रम रम यत्रो गाँस खाएँ। अहिले दुलाइन त बानी रहेछन्, पैसा पनि मागिनन्, खाले भोक लागेको थियो र खाएँ यति भात मासु भात खाएँ।
हजुर
त्यहाँ त अब फर्किन गइजान्छु भन्ने भयो।
हजुर
फर्किन जान्छु भन्दाखेरि पछि अब माथि तालमा गयो, तालमा जाने बेला त बड्डा रहेछन् क्या, बड्डा बस्या, बड्डा यिनका मामा बड्डा बस्या रहेछन्।
हजुर
बसेपछि त्यहाँ आउँदा अनि खटखटा थियो, यस्तै झर्ने खटखटा थियो, झर्ने खटखटा फ्याट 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 झरे, तिको पछि ठुक्ले हेर्नुहोस्, तिको पछि सेदुर पछि सब तयार भयो यहाँ।
हजुर
अब मलाई थाहा छ, अब फर्किन घर 21 रुपियाँ दिएँ, फर्किन भएँ।
फर्किने फेरि।
त्यहाँ भएपछि फ्याट फ्याट भर्खर भयङ जाएर त्यहाँ यहाँको मामाले तर्लङ्ग कपालबाट टङ्गाइदिनु भयो। टङ्गाइ किन टङ्गा भन्ने भने त कहाँ जान्ला भन्नुभयो। हाम्रो मगरको जातमा उनको भान्जाले लग्यो भने छोरी होइजान्छ क्या, छोरी भन्ने मान्छन्।
हो
है जे नानी यस्तो नगर बा, लाज हुन्छ, अनि तेरो त बिहा भइयो, अनि सेन्दुर हालेर गुरुम गुरुम बाजा बजाइन मात्र हुन्छ र बिहा नानी, यस्तो काम गर्ने होइन, आइज यहाँ आइज भन्नुपर्छ। मेरो दुईवटा खुट्टा ढोग्नुभयो यहाँको मामाले, ढोग्नुभयो। म पापको आमा तेरा आमा बाउ भएँ, धर्म आमा बा म भएँ, तँलाई आशिष दिन्छु भनेर खुट्टा ढोग्नुभयो। खुट्टा ढोग्दा आँसुको धारा बलिने जस्तो खसाउनु भयो। ओहो मैले बिहा गरेको छु क्या हो भन्ने भयो।
हजुर
त्यहाँबाट पछि फेरि टाउकामा हात राख्नुभयो, यस्तै टाउकामा हात राख्नुभयो, रुनुभयो, बेसरी रुनुभयो। रोएपछि हेर नानी भोकै बसे पनि अनि तैँले पाँचौँ त औँला चुसेस्, अनि पानी खाएस् गाउँमा नभनेस्, अनि मेरो भान्जाले टोक्यो हो, अनि मेरो ज्वाइँले मेरो बहिनीमाथि छवटी स्वास्नी ल्याउनु भयो, अनि मस्तै दुःख पा हो, मेरै घर जन्मिया भान्जा हो, त त जान लागिस् बा, नगएस्, मगरको त खोसी लग्ने चलन हुन्छ, अनि यिनी गरिब छन्, खोसी लग्यो भने फर्किन नगएस् बाबु, जसरी भए नि मेरो भान्जासित बसेस्, अनि तुलसीपुर कहिले काम गरौँला, काम गर्ने बेला पनि धैर्य रहनु बा, अनि भनेर मस्तै रुनुभयो मामा। फकाउने त उहाँ पो हुनुभयो मलाई त।
ए
मस्तै आशिक दिनु ठेस लगाउने भाँडा हुनन्, तेरा छोरा हुनन्, छोरी हुनन्, मेरो आशिकले तँलाई म गई मरिन गएँ सम्झेलाई बा नि भनेर मस्तै रुनुभयो। त्यतिखेर मैले बिहा भइरहेको छ कि भनेर रुइथेँ क्या, दिमागमा आन्न क्या कहिले 15-16 वर्षमा आन्न, अहिले त बाटो हुन्छन्।
हजुर हजुर हजुर
अनि त्यति गरेपछि अब यहाँको कान्छी आमा हुनुहुन्न रहेछ, मलाई फेरि असाध्यै राम्रो मान्ने, छोरालाई राम्रो नमान्ने, मा छोरा झगडा गरे गरी।
हजुर। ए
अब यहाँ त निस्किन गइजानु भयो, अब जता सुए उतै धागो हुनु पऱ्यो परेन।
हजुर
अब मलाई ल्याउनु त उहाँ हुनुहुन्छ, अनि मैले छोड्दा पनि छोडेन, बाले आउनु भयो लट्ठा डिँगाउँदै मेरो छोरी लग्ने को भनेर बाले कपाल समाएन लथाएर लग्नुभयो।
हजुर हजुर
गइयो, गएर फेरि उहाँ गएपछि 4-5 जना आइमाई लागेर मलाई दमार बाई चल्लेन बाई खेद्ने, दमार बाई लगे 4-5 जना आइमाईले। अनि अब म मान्छु भने मान्छु, म अब जान्न त्यो घर जान्न भने तिनीहरू वरपर गरे बेला छोरे रे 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 डुगरी टक्रेको आइए।
हजुर
मलाई त आशिक दिनुभएको थियो नि, दिमाग फर्कियो।
हजुर
आइए कसैले भने मान्न। पछि आमा छोरा झगडा गरेर तुलसीपुर भट्किया गर्नु लग्नुभयो।
हजुर
अनि त्यो सुत्दाखेरि राति त मुसाहरू उफ्र उफ्र आउने चर्ने झ्वाप झ्वाप फाल्कुना,
हजुर
त्यही पनि दुःख गरेर हेर्नु। उहिले त जैनेत्र बोल्थ्यो सुङ्लै नेता 60 रुपियाँमा ठेक्का ल्याउनु भएको थियो। 10 बजीसम्म खन्थ्यौँ, त्यहाँबाट सुत्थ्यौँ, खाना सामान नै लाना सामान नै। अनि त्यस्तै इँटा पार्ने, दिनभरि इँटा पार्ने, इँटा बोक्ने, हेर्नु पानी इँटा पार्ने यत्र अझ त्यस्तो बोक्ने।
हजुर
त्यहाँ पारिबा एसपी कार्यालय भन्ने थियो क्या, एसपी कार्यालय थियो एउटा।
हजुर
त्यो सही हिसाबले भन्नुभयो कि सधैँ पानी ल्याउनु जाने कुरकुर कामिन नानी, अनि त्यस्तो दुःख भयो तपाईँलाई, यस्तो राम्री मान्छे। अनि हाम्रो स्टाफका स्वास्नी मर्नु भएको छ, अनि पहिला बाचा कपाल खुवाउनु भयो। मैले भने मान्छे मान्दैनौ नानी भन्नुभयो। मान्ला, मान्ने कुरा भएपछि मान्ला दाइ कि सर किन मानाउन भन्न भने, हुन्छ पक्कै मान्छे पक्कै मान्छु भने, पक्कै मान्छु भने। हजुर त्यसो भएपछि अब यस्तो खुर्बाउले चोली च्याठ्या चोली लाउनु भएको छ, च्याठ्या गुन्ने लाउनु भएको छ, नानी लाइछौ नानी तिमीलाई त राम्रा राम्रा साडी, राम्रा राम्रा चोली, अनि एकदम घाँटीमा सुन, कानमा सुन, तपाईँलाई त एकदम सुखसित राख्नुहुन्छ हाम्रो स्टाफले भन्नुभयो क्या। भनेपछि हुन्छ हजुर भने, हुन्छ भने त्यता भाइ हेर्दै हेरेन, फेरि म जानै गइनँ।
हजुर
त्यहाँ त अहिले त्यो कहानी मैले कहिले सम्झेँ भने यहाँ के रैया चार्यो भन्ने गीत हो, बुहारी लगे बाहिर त रुन्डा बदियो भने एउटा बदियो रुने भने खिजाइरहन्थेँ। कतै बरै मेरै जस्तो कहानी रहेछ, त्यसले त जलाइन फालिदिलो, सर्ट फालिदिलो त्यो आइमाईले, मैले त कसले दिएको छ त, सुइयाले सिलाइ सुलाई पारेर लगाइदिएँ हेर्नुहोस्। अनि त्यतिखेर पनि फकाउँदाखेरि त्यो गरिबका मान्छेले यस्तरी फकाउने रहेछन्, अनि गरिबको मान्छेले हेला गरेर मलाई पहिला यस्तो गरेर पो हेला गरेका थिए रहेछ नि भनेर अहिले मैले सम्झाएँ क्या, रोइया चाँदी हेर्न गए रुया हुँ।
ए हजुर हजुर
अनि त अहिले म त्यस्तै गरिनँ, त्यो भटिया गर्नु बड्डालाई छोडिनँ म, त्यो असै पहिलो गए। अब त्यो असै मर्ने थियो कि केही मर्ने थियो कि केही हुन्थ्यो, अहिलेसँग मलाई के निद लाग्दो त भटिया गर्नु बड्डालाई छाडी फालिएकिन। अनि सङ्घर्ष बड्डासित सङ्घर्ष गरेँ, घर बनायौँ, पछि घर बनायौँ, सानो सानो घर बनायौँ, स्याउलोको छानो स्याउलोको बार थियो हेर्नु, कतै बतास आएन, राति त उडाइ लगिदियो, पछि त छोरा भइगयो, छोरा वर्षीको जस्तो 6 महिना छोरा थियो, बतासले घर उडाइ लगिदिने हेर्नु, उहिले त अचेल बतास लाग्थ्यो क्या, अहिले लाग्दैन कि के हो, उडाइ लगिदियो।
हजुर हजुर हजुर
कर्चक्कै 3जना बस्या अनुभव पनि छ बाबु, कतै पुरानो कुरा गऱ्यो भने गरी साध्य छैन, मस्तै दुःख पाएको मैले त।
हजुर।